दुई भाइ छोरा बितेर गए, चार भाइ छोरामा अलि भर्खर दुई भाइले मलाई त्यहाँ टिकाको भोलिपल्ट फोटो हेर्नुभयो भने म देखाइदिन्छु हजुर। म जुत्ता ढाँटेर तपाईँलाई धेरै ढाँटेर धेरै पिरामा मैले देखेँ, ढाँटेर व्यवहार नगर्नु, यति राखिदिन्छु। मेरो अवस्था हेरेर हजुर बिन्ती नमस्कार, मेरो बिन्ती नमस्कार। लाई कति म पिरामा डुबेँ अर्काको ठाउँमा। मेरो छोरा यस्तो त्यहाँ टिकाको भोलिपल्ट बितेको भिरबाट लडेर अर्कालाई यति पिरामा डुब्छु, यति पिरामा छु। चार भाइ दुई भाइ भित्र गए, अहिले भएको उहाँ हेर्नु होला, उहाँ त्यस्तो भएर मलाई त्यस्तो गरेको जुत्ता लाठी मान्छेले धेरै ढाँटेर मिडियालाई, धेरै ढाँटेर मिडियालाई भनेर धेरै जुट्टा गरेर हिँडेको छन्।
ऊ चाहिँ अहिले रियाबमा छ है, रियाबमा राखेको भाइ चाहिँ।
म त्यस्तो छैन प्रभु, म यस्तो पिरा दलदलमा फसेको मेरो श्रीमान,
यता बस्नुहोस् ल, बस्नुहोस् आमा। छोराले कति कुट्थ्यो मलाई यति भन्नुहोस् त नढाँटिकन।
मेरो ज्यान जिन्दगी त धुलो पिठो बनाइछ।
छोराले धेरै कुट्थ्यो नि तपाईँलाई?
अब कुकरले हानेर दिमागमा हानेर 3 दिनसम्म म बिहोस भएर बसेर पानी पानी बनेछु। 24 घन्टा पछाडि उयो 24 घन्टामा कसरी होस फर्क्यो? यो बाल्टिन बोकेर जाँदाखेरि उहाँ अगाडिको फर्निचरको दाइले भन्नुभयो, आमा त्यो त के भएको, तर त्यस्तो होइन आमाको त्यस्तो पानी तप्पो थिएन, यहाँ बाल्टिन त्यहाँ टेकेर त्यहाँ पानी थाम्न जाँदाखेरि त्यो अगाडिको दाइले त्यस्तो भन्नुभयो।
अब त्यो छोराले हिजो कल गरे नि, हिजो त्यही छोराले कल गरे नि आमा, त्यही छोराले कल गरेर हिजो म ठिक छु भने नि होइन, सायद ठिक छ होला उसलाई।
त्यो त भन्ने चाहिँ उसले त्यसै हो, तर के गर्नु
तर फेरि आयो भने कुट्ला कि नकुट्ला भन्ने कुरा हो।
त्यही तारसमा यो मैले यसो भन्दैछु, अब सकेसम्म ननिकाल्नु यसलाई।
छोराले कुटेर कुटेर तपाईँ यो अवस्थामा पुग्नु भयो
संस्था कहाँ चाहिँ फेरि संस्था कहाँ चाहिँ रहेछ उहाँ हालिदिएर मेरो छोरा चाहिँ त्यहीँबाट सुध्रेर त्यहाँबाट यहाँ आयो भने त मलाई मारिदिएर मेरो जिन्दगी बिताइदिएर।
भनेपछि अरू ठाउँमा म हेटौडामा कुरा गर्छु नि त। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म हाम्रो सुभाष भाइको मम्मीलाई भेट्न आएको छु। सुभाष भन्नाले केही समय अगाडि मैले भिडियो बनाएको थिएँ। भाइ अलिकति मानसिक रूपमा र अलिकति कुलतमा धेरै लागेको हुनाले रियाबमा लगाइराखेको थियौँ हामीले। र मैले झन्डै झन्डै 2 महिनासम्मको लागि चाहिँ मैले रकमहरू आमालाई छोडेर चाहिँ हिँडेको थिएँ। र अहिले कति 6 महिना भयो भाइ राखेको।
मङ्सिर 10 गते लागेको, अब 6 महिना भयो नि, अब 10 गते।
हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो रोजी बस्ने
रुचि बस्नेत है। आमा घर चाहिँ कहाँ भन्नुभयो तपाईँले?
घर चाहिँ दोलखा, माइती चाहिँ रामेछाप,
घर दोलखा, माइती रामेछाप है।
जिरी अगाडि दोलखा, माइती चाहिँ रामेछाप बाम्ती भण्डार।
हजुर, ए हजुर
घर चाहिँ दोलखा जिरीभन्दा अगाडि गुन्सा भन्छ ठोसे घर।
हजुर। अनि छोरा, जेठो छोरा बेपत्ता छ, हराएको हरायो।
विपत्ता छ अहिले, अब 2.5 वर्ष भयो इन्डिया गएको, अहिलेसम्म कन्ट्याक्टमा छैन।
हजुर हजुर
कति अब अनलाइनबाट कुरा गरेर भाइहरू, दाइको छोरा छ, भाइको छोरा छ, भदाहरू पहिला अब अनलाइनमा थियो साथी, अब यहाँ छोडेर नेपाल छोडेर इन्डिया गएपछि अनलाइनमा पनि छैन।
हजुर।
अनि कुरोकानी काहीँ छैन। अनि तन छोरा त
के भन्यो तपाईँलाई रियाबाट कल गरेर? के भन्यो भन्नुभयो? भन्नु त, किन अलिकति गाली गर्यो मलाई, अलिकति त्यस्तै यस्तै भन्यो भन्नु, के भएको होला भन्नुहोस् न।
ए उहाँबाट चाहिँ मलाई हिजो ठ्याक्क 9:30 बजी फोन, अस्ति पनि फोन गर्नुभयो। ए हामी उहाँ गएको थियौँ बाबु र म होइन, त्यहाँ काममा थिएँ। मेरो उता बुढो बिमारी भएर यहाँ हस्पिटल लिएर चन्नै उठाएर मैले पराईबाट चन्नै उठाएर उपचार गरेर गाउँमा पठायो। अनि फेरि उहाँ गाह्रो भयो भनेर म गाउँमा गएँ।
हजुर
अनि मेरो दाइको छोरा पनि टोरो, मेरो दाइ चाहिँ प्यारलास पनि हुनुहुन्थ्यो र अलिकति प्रेसरले पनि ढलेर बित्नुभयो। अनि मेरो भाइ चाहिँ भदौ चाहिँ अब एउटा मात्रै हो, विदेशमा थियो, आएर बाउको काम सिद्धाएर बर्खान्त सिद्धाएर उसले बिहे गर्यो। अनि टोरो बाबु हो, अब फुपूहरू भयो हामी होइन, अवस्था एउटै मात्रै हो, किन नजानु त भनेर बल्ल तल्लो गएँ।
हजुर
बुढोलाई भर्खरै चढ्न उठाएर उपचार गरेर पठाएँ। अनि भदौको बिहा आयो। अब फुपू चेलीहरूलाई त जस्तै भए नि हेर्नुहोस् बाबु, गरिबको स्थान गरिबमै, ठुलोको स्थान ठुलोमै हुन्छ नि।
हजुर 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 हजुर
अनि गएँ, अनि भदौको बिहामा गएँ, बुढोलाई उहाँ पठाएँ। त्यहाँ आएर 3000 रुपियाँ काटेर गाडी भाडा काटेर भदौको बिहेमा गएँ, बुढोलाई 25,000 रुपियाँ चाहन्छु सहयोग मागेँ मैले, तर आफ्नो गाउँ
के भयो रियाबले के भन्यो त्यति भन्नुहोस् न।
रिबा हिजो चाहिँ यसो भनेको मलाई अस्ति अस्ति पनि फोन गर्नुभयो, सर म आउँछु आउँछु भने। हिजो चाहिँ 9:30 बजी फोन गरेँ, अ दिदी तपाईँ आउने हो कि नआउने हो, तपाईँको छोरो भेट्न तपाईँ पैसा खुरुक्क नलिएर चाहिँ तपाईँको छोरो लिन आउनु भने। सर त्यस्तो त नभन्नु, अहिले मसँग पैसा छैन, म पनि अवस्थामै छु सर, हजुर पैसा चाहिँ मसँग छैन, छोरो हो मलाई माया लाग्छ, म आउँछु, स्थितिमा छु सर, मलाई पनि बिमारी छु, गाह्रो छ, आउँछु 2-5 दिन पछाडि आउँछु सर भने क्या मैले। तपाईँ खुरुक्क कहिले आउने, छिटो झट्टै आउनुहोस् भने। बाबुलाई दिनु त भने, मम्मी नमस्कार भने, नमस्कार भने तँलाई कस्तो छ भने, मलाई ठिक भइसक्यो मम्मी, तपाईँ कहिले आउने भन्यो। त्यहाँ एकछिन बोल्नै दिँदो रहेनछ। अनि उसलाई कता पठायो पठायो, त्यो कुन को हो अब हुन चाहिँ उसले उहाँले बोल्नुभयो।
हजुर।
अनि तपाईँ खुरुक्क कहिले आउने भन्नु त, अब 5 दिन पछाडि 6-7 दिन पछाडि आउँछु होला। उहाँले बिमारी अवस्था छु, टन्सिल भएर ज्वरो आएर मेरो आँखा पनि दुखेर कस्तो गाह्रो भएछ, दाँत पनि दुखिरहेछ सर, 2-5 दिनमा आउँछु नि भने। हिजो 9:30 बजी ठ्याक्कै फोन गरेर त्यसो भन्नुभयो। तपाईँ छिट्टो आउनुहोस् पैसा लिएर, तपाईँको त्यहाँ तपाईँको छोरो लिएर राख्ने को हो त्यसलाई पनि लिएर आउनुहोस्, मलाई त त्यसो नभनिदिनु होला सर, निम्ति नमस्कार, मसँग अहिले पैसा छैन, म कुलको अवस्थामा कमजोरी मान्छे हो, त्यसो नभनिदिनु नभने। ल तपाईँ खुर्कन आउने चाहिँ कहिले हो, यत्रो महिनासम्म भेट्न पनि नआउने, अब अस्ति आउँछु भन्दा तपाईँ मैले फोन गरेँ, तपाईँले भन्नै भएन, लोकेसन बताउनु भएन, म भोलि दिन्छु लोकेसन, भोलि आउनु भन्नुभयो, त्यहाँबाट फोनै गर्नु भएन भने है। मलाई आउँछु भनेको दिन चाहिँ उहाँलाई मैले यहाँबाट फोन गरेँ, फोनै उठाउनु भएन क्या, लोकेसन दिनु सर म भोलि आउँछु भन्दाखेरि भोलि म जान्छु भनेको दिन चाहिँ उहाँले फोन गरिदिनु भएन, म भेट्न जान्छु भन्दा चाहिँ फोन उठाउनु भएन। अनि त्यही भएर म जान सकिनँ, पिरै पिरामा भएँ म। मलाई कति बिचुक भएको थियो त्यतिखेर, मलाई कसैले पनि कोही कोही के भनेर सहयोग गरेर मैले ढोका बन्द गरेर 15 दिन ओछ्यानमा सुतेर बसेँ। कसैले मलाई के भन्नु, ढोका खोलेँ सुलाएर सुतेँ, झ्यालबाट नि उता नि छ उता नि छ। कसैले दिदी तपाईँ के भयो, मैले बरु म दुःखी भए पनि ए तिमीहरू यस्तो नगर, मैले हरेक साथीहरूलाई मैले सम्झाउँथेँ, मलाई कसैले त्यसो भनेन। 15 दिन म ओछ्यानमा सुतेर बसेँ, कसैले त्यसो भनेर ईश्वर परमात्मा हुनुहुन्छ तपाईँ भएर मलाई यहाँबाट उठाएर चाहिँ मलाई काम गर्ने शक्ति बचाउने शक्ति दिनुहोस् भनेर मैले सहायता मागेँ। 15 दिनका दिन उठेर गएर त्यो माथि एकजना दिदीसँग मैले अनि चामलहरू गाउँ घर आएको चामलहरू सबै सिद्धिएको थियो। अनि दिदी सधैँ जाने थियो, पहिला काम दिनुहुन्थ्यो थोरै, अनि मेरो त घरमा गएर आएको चामलहरू सबै सिद्धिएछ, सबै मुसाले काटिसकेछ, केही पनि छैन, अनि केही थिएन। अनि उहाँले 4 माना चामल 2 माना पिठो दिएर पठाउनु भयो, ग्यास पनि सिद्धिरहेछ, के गर्नु त म भन्दाखेरि पक्नु अब 2-3 दिन पछाडि दाउरामा यति त्यहाँ फर्निचरबाट दाउरा म भनिदिन्छु, त्यहाँ पकाएर खानु, कसैलाई कुरा नगर्नु, दुःख आफैसँग हुन्छ, म पनि त्यस्तै दुःख पाएको भन्नुभयो। मैले कसैलाई भनिनँ, म भोकै बसेँ, दाउरा पनि माग्न गइनँ, त्यो चामल र पिठो यहीँ नै छ त्यही राखेँ। त्यसरी अनि पछि फोन गर्नुभएछ मलाई आउनु भनेर, अनि उहाँले 2000 पैसा दिएर ग्यास भरिदिनु भयो है। त्यसरी अनि मैले उहाँले दिएको चामल पिठो चाउलो पकाएर ढेँडो पकाएर खाएर बसेँ। त्यस्तोसम्म अवस्था भयो।
छोरा राखेको चाहिँ कति महिना भयो तपाईँको?
मङ्सिरको 10 गते लगायो,
मङ्सिरमा
मङ्सिरको 10 गते लागेको, अनि 11-12 गते तपाईँ हामी कपडा पुर्याउनु गयो।
पुस माघ फागुन चैत होइन त? वैशाख जेठ हो, 6 महिना पुग्यो लगभग।
मङ्सिरको 10 गते, अब यो आज कति गते भयो मलाई हेर्न आउँदैन, आज 10 गते होला
आज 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 10 गते नै हो, ठ्याक्कै 10 गते आज हो, 6 महिना भयो है।
हो, 6 महिना भयो, ठ्याक्कै भयो।
ठिकै छ आमा, केही न केही व्यवस्था गरौँ न। मैले अब सकेको जति मैले गरिदिए हो होइन।
साह्रै पीडा भयो
हजुरकोमा आएर भेटेँ नि त मैले, पछि पनि आएर भेटेर पनि रकमहरू दिएँ, काम गर्ने ठाउँमै आएँ म होइन।
कसलाई,
मैले सक्ने मैले गरेको आमा। अब म अहिले मेरो भने नि
मलाई यति बोल्न नै गाह्रो भएछ बाबु, मेरो गाँठी टन्सिल भयो, यो खुट्टा नचल्ने भएर नि मैले कति गरेँ, खुट्टा घिस्राउँदैन मैले गरेँ नि, मैले सही पाएँ।
हजुर, मलाई धेरै कल गर्नुभएको रहेछ आमा। हजुर
मेरो छोरा भनेर मेरो आत्माको छोरा तपाईँ पनि, मैले हजुरलाई कति मैले उहाँ बिमारी अवस्था, पेटको अपरेसन गरेर म यहाँ छु आमा, म फर्केर आउँछु भेट्छु भन्नुभयो।
हजुर
त्यो पनि मैले बुझ कति पिराको अरूलाई भनेर सुनाएर त मलाई कसैले गरिदिँदैन।
त्यही त। हजुर हजुर।
सहयोग खुसी मान्ने मात्रै हुन्छ, अर्काको ठाउँमा मलाई सहयोग कसले गर्छ? मेरो घरको मान्छे मेरो जेठाजु भन्नुहुन्छ भने अबिसोर मान्छे छन्, मलाई हेरेको छैन। तर उसको भाइ पनि त्यही गतिमती त्यही भएर होला मेरो छोरो त्यस्तो भयो। जेठाजुले पनि उसकै आमा लिएर राखे उनीहरू अहिले मलाई चार पैसा कसैले पनि हेर्दैन। एक कल फोन 84 गरे सासू हुनुहुन्छ, मलाई कल फोन पनि गर्दैनन्, हेर्दिन पनि हुन्छ। ढलानको घर छ जेठाजुको, हेर्नुहोस् मात्रै, अरू कोही छैन मेरो लागि, कोही छैन। मेरो एउटा दाइ हुनुहुन्थ्यो, बित्नुभयो हार्ट एट्याक भएर। प्रेसर I जचाउन जान्छु भन्दा भन्दै गाडीमा टन्न दाउरा लोटा हालेर लिएर घरमा आएर चाहिँ खेतालाहरूलाई कुखुरा काटेर भात खुवाएर पुरा टोइलेटमा गएर ढलेर मेरो दाइ बित्नुभयो। एउटा सहयोग अलिकति कोही छैन।
श्रीमान पनि अपाङ्ग हुनुहुन्छ तपाईँको होइन?
अपाङ्ग पनि विदेशबाट मलेसिया पठाएको, त्यहाँबाट मलेसियाबाट 3 वर्षमा आए, जम्मा 50 रुपियाँ पैसा पनि गल्तीमा थियो। मलेसियाबाट आएर फेरि कतार पठाएँ, ऋण काटेर डक्टरसँग ऋण काटेर पठाएँ, त्यो ऋण आफै तिरेँ। उहाँको राम्रो काम थियो, त्यत्तिकै छुट भएर आएर चाहिँ त्यत्तिकै थासु दिन नभई आएर चाहिँ घरमा आएर टन्न रसी खाएर राति आएर ढोका हानेर चाहिँ उछिटेर आफै गएर त्यस्तो ढुङ्गामा बजारेर गेडी कुच्काउनु भयो। मान्छे लिएर इँटा चार लिएर उचाल्ने, इँटा सारै बाँच्यो। फेरि फर्काएर लिएर घरमा राखेँ। फेरि अर्को इष्टाचार मागेर चाहिँ हप्ता दिन पछाडि काठमाडौँ 3 लाख रुपियाँ खर्च भयो। हेर्नुहोस्, अहिलेसम्म 1.5 लाख रुपियाँ पैसा तिर्न सकेको छैन। त्यति उपचार
कति वर्ष लाग्नु भयो आमा तपाईँ?
त्यति गर्दा पनि मलाई मेरो दाजुभाइ त छैनन्। अब एउटा दाइ हुनुहुन्छ सुगरको औषधि, एउटा भाइ मलेसियामा 18 वर्ष भयो दमपास भइरहेछ। एउटा दाइ त्यसरी बित्नुभयो। माइतीपट्टिको घरपट्टिको जेठाजुले हेर्दैन, भाइको मती छैन। दुई भाइ छोरा बितेर गए, 4 भाइ छोरामा अलि भर्खर दुई भाइले मलाई त्यहाँ टिकाको भोलिपल्ट फोटो हेर्नुभयो भने म देखाइदिन्छु हजुर। म जुत्ता ढाँटेर तपाईँलाई धेरै ढाँटेर धेरै पिरामा मैले देखेँ, ढाँटेर व्यवहार नगरौँ, यति सहयोग गरिदिन्छु। मेरो अवस्था हेरेर हजुर बिन्ती नमस्कार, मेरो बिन्ती नमस्कार। लाई कति म पिरामा डुबेँ अर्काको ठाउँमा। मेरो छोरा यस्तो त्यहाँ टिकाको भोलिपल्ट बितेको भिरबाट लडेर अर्कालाई यति पिरामा डुब्छु, यति पिरामा छु। 4 भाइ 2 भाइ बितेर गए, अहिले भएको उहाँ हेर्नु होला, उहाँ त्यस्तो भएर मलाई त्यस्तो गरेको जुत्ता लाठी मान्छेले धेरै ढाँटेर मिडियालाई, धेरै ढाँटेर मिडियालाई भनेर धेरै जुट्टा गरेर हिँडेको छन्।
ऊ चाहिँ अहिले रियामा छ है, रियामा राखेको छ भाइ चाहिँ।
म त्यस्तो छैन प्रभु, म यस्तो पिरा दलदलमा फसेको मेरो श्रीमान के गर्ने, एकदम म चिट दुई ढङ्गाको बिचमा भएको नि यस्तो भएर एउटा इन्डियामा सम्पर्क छैन, एउटा भएको त्यस्तो श्रीमान त्यस्तो, म पनि अपाङ्ग, म के गरी बचौँ लागि छ।
यता बस्नुहोस् ल, बस्नुहोस् आमा, ल बस्नु।
हेर्नुहोस् नि भन्ने मात्रै बाबु, यो भिडियो कि म सबैले धेरैजनाले हेरिसक्नुभएको छ। बाहिर लामा बाहिर लामा मात्रै भन्छन्। मैले के गर्ने होला, म त भाइरल त भएको त छैन, बाबुले भिडियो मात्रै गर्नुभएको भने म चिटमा तनावमा कसरी बाँचौँ, कसरी के,
आमा कसैले सहयोग गर्न आउनु भएन भिडियो हालेपछि, मै मात्रै आएँ,
कसैले मलाई यहाँ एकजना घरबेटीको, यो घरबेटीको छोराले पहिलोचोटि सुधारमा हाल्दा ट्याक्सी भाडा 1000 रुपियाँ दिनुभयो मलाई। त्यतिमा
त्यति मात्रै हो, अरू सबै मैले गरेँ होइन त।
मलाई
अब तपाईँले त्यो पछि दिएको पैसा पनि अब आफैले युज गर्नुभयो होला होइन? एक महिनाको त मैले त्यहाँ तिर्दिहालेँ होइन?
त्यो तपाईँले जम्मा 6000को त त्यो बिलै छैन,
हजुर, 16,000 रुपियाँ तिर्दिएको नि मैले।
त्यो 6000को त बिलै छैन, 10,000
16 सुरुमा 6,000 7,000 मैले कति पठाइदिएको थिएँ।
पछि एउटा बिल मात्रै छ मलाई, त्यो 6000को चाहिँ बिल छ।
ए हजुर, त्यो बिल पनि उ गर्नुहोस् होइन। अनि पछि उता मैले काम गर्ने ठाउँमा आएर दिएको थिएँ नि रकमहरू, के गर्नुभयो रकमहरू? त्यहाँ रियामा चाहिँ पैसा कति लाग्छ भनेको छ?
त्यो यस्तो भन्नुहोस् हेर्नुहोस् है, 12,000 भनेको हो। तपाईँ हामी बसेर महिनाको 12,000 भनेर तपाईँ हामी अफिसमै बसेर त्यही संस्थाको सरले भन्नुभएको हो त, हो नि।
महिनाको 12,000 रुपियाँ। हजुर, हो नि, हो।
अनि मैले यसो भनेको, सर मेरो त अवस्था छैन, 12,000 नभन्नुहोस्, पछि अब म पैसा महिनामा त हाल्न सक्दिनँ, मलाई अलिकति डिस्काउन्ट हुन्छ कि हुँदैन भन्दा त्यो चाहिँ हामी संस्थाबाटै कुरा गर्नुपर्छ, हुनसक्छ होला भन्नुभएको हो। अनि मलाई हिजो भन्नुभयो 9 बजी राति फोन गरेर बाबुले नि बोले, मम्मी भने, नमस्कार भने, नमस्कार, तपाईँ कहिले आउने भने, म आउनु थाल्छु नानी। बाबु तँलाई ठिक भयो त, तँ ठिक भइस्, सुधारमा आइस् त, आइसक्यो नि भने तपाईँ नआउने भने। उसले के भने फोन खोसेर त्यति मात्रै बोल्न दियो, तपाईँ कहिले आउनु दिदी, त्यो पहिला राख्ने को हो, तपाईँहरूसँग लिएर राख्ने चाहिँ को हो, त्यो लिएर खुरुक्क यहाँ पैसा हिसाब गरेर लिएर तपाईँ आउनु कि नआउने, के गर्न खोज्नुभएको, अस्ति आउँछु भनेर आउनु भएन, आउँछु भनेर भनेको थिएँ, उता मेरो बिमारी अवस्था उता गएँ, जान भ्याइनँ, आउँछु सर भनेको थिएँ। अनि त्यहाँबाट पछि म यहाँ 15 दिन पछाडि आउँदाखेरि फोन गर्नुभयो, म भर्खर गाउँबाट आएँ सर, म 2-5 दिन पछाडि आउँछु भने। ल हुन्छ कहिले आउने, आउनु फेरि खाना भन्नुभयो। हुन्छ सर भने, त्यो पनि नगई नगई बसेको। मलाई त हिजो चाहिँ अन्तिम नै भएर होला, मलाई थर्कायो, तपाईँ कहिले आउनु भन्नु, तपाईँको छोरो लिनु, तपाईँको छोरो पैसा त्यो राख्ने को हो, ल्याउने को हो, त्यसलाई लिएर आउनु।
कहिले जाने अब ल भन्नुहोस् त?
छोराले बोल्दा चाहिँ जागिर के खान्छस्, जागिर त्यहीँ मागेर खा, त्यहीँ सुधार भयो। म आएर चाहिँ के गर्नु, मैले चाहिँ उपाय के छ छोरो, तर जति मैले राखे नि हुँदैन, मेरो ज्यान त बचाउनु पर्यो, मैले मेरो ज्यानै तेरो लागि मैले उस गर्नु छ र तँ सुध्रिस्, राम्रो भइस् भने राम्रो हिसाबले हुन्छ, नभए हुँदैन, म आउँदिनँ भनेको। मम्मी म राम्रो भएँ, तँ राम्रो एकछिनको लागि मात्रै राम्रो होइन, भोलि त्यस्तै हुन्छस् भने। तपाईँ कहिले आउने ल भन्नु, हस्पिटल छोडेर उता गइसक्यो, मसँग कुरा गर्नु, फोनमा कुरा गर्ने न, भोलि खुरुक्क आउनु भने मलाई। सर हजुर त्यसो चाहिँ नभन्नुहोस्, म 2-5 दिन पछाडि आउँछु, पैसा चाहिँ मसँग छैन सर अहिले। त्यसो भन्ने कुरा होइन, खुरुक्क तपाईँ यहाँ आउनुहोस्, पैसा लिएर आउनुहोस्। मैले कहाँबाट के चाहिँ उठाएर लानु, यतिखेर म न काम छैन न केही छैन, घरमा गयो त्यस्तै बिहाल्छ। अपाङ्गलाई उठाएर लिएर रक्सी खाई रक्सी खाई रक्सी खाई खुट्टो भाँचेर स्टिल हालेको छ, फोन गरेर चन्दा उठाएर लिएर उपचार गरेर गाउँमा पुर्याएँ। फेरि टोरो भदाएको बिहारे चेलीबेटी आउनु अरे भने साथीभाइसँग सापाट गर्दै भोलि त म यसो काम गरेँ भने लिएर 2-500 त दिन्छु नि, मलाई सहयोग गर्न न, ऋणै हो भनी। सानो र ठुलोको हुन्छ नि, उभिएर आएँ, 15 दिन बसेँ, आएँ आफै बिमारी भएँ। यहाँ कोठामा 15 दिन ढोका लाएर बस्दाखेरि कसैले मलाई पल्लो कोठा पल्लो कोठाकोले के भयो कसो भयो दिदी भनेर यो ढोका ढोकाएन। ग्यास पनि सिद्धिएको छ, चामल पनि सिद्धिएको छ। 15 दिनका दिन प्रभु मलाई उठाउनुहोस्, मैले त्यसरी हुँदैन, मैले त गरिहाल्नुपर्छ, अपाङ्ग सास दिनुहोस् भनी उठेर 15 दिनका दिन पानी तताएर खाएँ। माथि
अब आमा कहिले जाने सोच्नु भएको छ तपाईँ? कहिले जानुपर्ने ल भन्नुहोस् त?
अस्ति नै बोलाएको, हिजै बोलाएको महिनामा
ल ठिकै छ, म अलिअलि के के व्यवस्था गर्छु, त्यसपछि अनि जाने व्यवस्था गरौँला है। अनि मैले सक्ने त मैले गरेँ आमा, मैले जति
मैले रातभरि रुएर बसेँ, दिनभरि रुएर बसेँ, जहाँ पानीमा गएर 2 दिन पानीमा डुबेर बस्यो भने फुलेर आउँछ जिन्दगी। चारवटा करङ भाँचेको छ, खुट्टो प्यारलास भएको, हात प्यारलास भएको मान्छे हो, करङ भाँचेको छ, चारवटा हड्डी मकेको छ, टाउको नसा काटेको छ, अपरेसन गरेको छ।
कसको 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 तपाईँको?
मेरो नि अपाङ्ग अवस्था हो, कसरी गरौँ, भारी बोक्नु हुँदैन, टाउको नसा काटेको, आँखा अपरेसन गरेको छ, ढाड भाँचेको छ, 4वटा करङ भाँचेको छ, अहिलेसम्म यहीँ छ मेरो टिचिङ हस्पिटलको अपाङ्ग हो, खुट्टो प्यारालाइज भएको, हात चल्दैन थियो। ती अवस्थामा दलदलमा फसेको मान्छे सम्झिँदै लाउँदा पीडा छुट्छ, आँसु आउँछ। बाबु मलाई बचाउने कोही। चार भाइ छोरा दुई भाइ बितेर गए, दुई भाइ भएको नि एउटा कुलातमा त्यस्तो भयो, एउटा सम्पर्कविहीन भयो, श्रीमान त्यस्तो अवस्था छ।
ल नरुनुहोस्, एकछिन नरुनुहोस्, पानी खानुहोस् त पहिला, नरुनुहोस्।
के गरौँ, कसैले दाँत दुखेर रातभरि उठेर पानी त
ल पानी पहिला, पानी खानुहोस् त, पख्नुहोस् ल, पानी खानुहोस् पहिला, पानी खानुहोस्।
एक हप्ता भइसक्यो।
ठिक छ, मैले बुझेँ हजुरको कुरा, पानी खानुहोस्। ठिकै छ आमा, हजुरको समस्याहरू छ, पीडाहरू छ, मैले बुझेको छु, देखेको पनि छु। तपाईँको पीडा देखेरै मैले तपाईँलाई आफ्नो छोराले कुटेकै देखेर, यति पिटेको देखेर मैले रियाबमा लगेर राख्नलाई लगेको मैले हो। अब सबै रकम मैले जुटाउनु पर्ने, म पनि हेर्नुहोस्, मेरो पनि आर्थिक अवस्थामा एकदम कमजोर मान्छे हो। मैले सक्ने मैले हजुरलाई गरेको छु, म अझै पनि गर्नेछु। र हजुरको यो छोरालाई रियाबबाट निकाल्नलाई सबैले सहयोग गर्नुभएको होस् भनेर मैले जानकारीमूलक यो भिडियो बनाएको छु होइन। हजुरको छोराहरू चारवटा छोरा भन्नुभयो,
दुईटा माथि भएको दुई
दुईटा बिते, दुईटा छोरा बिते, दुईटा छोरा छन्, एउटा रियाबमा छ अहिले। अब अस्ति होइन हामीले नै लगेर हालिदिएको, हाम्रै पहलमा लगेर हालिदिएको। अब रियाबमा पनि मैले कुरा गरेको, उहाँको आर्थिक अवस्था कमजोर छैन।
बितेको अघि फोटो मैले देखाएँ।
एकछिन सुन्नुहोस्, आर्थिक अवस्था एकदमै कमजोर छ। यदि हामीले सकेनौँ भने चाहिँ एकचोटि कल गरेर उहाँलाई चाहिँ के गर्नुपर्छ हामीलाई पनि जानकारी गराउनु भनेको। अब त्यस्तै हो, रियाबहरू त्यस्तै हो, अलिकति ठाडो बोली हुन्छ, त्यसमा मन नदुखाउनुहोस्। सकेको केही न केही सहायता गरौँला। महिनाको 12,000 भनेपछि केही नभए नि ल भनौँ न 50-60 हजार बढी भइसकेको छ। ठिकै छ, कहीँ न कहीँबाट म्यानेज गरौँला। मैले सकेको म सहयोग गरौँला आमा, कतैबाट सक्नुहुन्छ भने हजुरले पनि गर्नुहोला। र कसैले सक्नुहुन्छ यदि सहयोग गर्न कसैले सक्नुहुन्छ भने तपाईँलाई सम्पर्क गर्नुभएको होस्, इभन मेरै नम्बर पनि छ, यहाँ सम्पर्क गरेर आउनुभएको होस्। छोराले कति कुट्थ्यो मलाई यति भन्नुहोस् त नढाँटिकन।
मेरो ज्यान जिन्दगी त धुलो पिठो बनाइछ।
छोराले धेरै कुट्थ्यो नि तपाईँलाई?
अब उपरले हानेर दिमागमा हानेर 3 दिनसम्म म बिहोस भएर बसेर पानी पानी बनेछु। 24 घन्टा पछाडि उयो 24 घन्टामा कसरी होस फर्क्यो। यो बाल्टिन बोकेर जाँदाखेरि उहाँ अगाडिको फर्निचरको दाइले भन्नुभयो, आमा त्यो त के भएको, तर त्यस्तो होइन आमाको त्यस्तो पानी थोप्पो थिएन, यहाँ बाल्टिन उता टेकेर त्यहाँ पानी थाम्न जाँदाखेरि त्यो अगाडिको दाइले त्यस्तो भन्नुभयो।
अब त्यो छोराले हिजो कल गरे नि, हिजो त्यही छोराले कल गरे नि आमा, त्यही छोराले कल गरेर हिजो म ठिक छु भने नि होइन, सायद ठिक छ होला उसलाई।
त्यो त भनिदिन्छु उसले त्यसै हो, तर के गर्नु
तर फेरि आयो भने कुट्ला कि नकुट्ला भन्ने कुरा हो।
त्यही तारासमा यो मैले यसो भन्दैछु, अब सकेसम्म ननिकाल्नु यसलाई।
छोराले कुटेर कुटेर तपाईँ यो अवस्थामा पुग्नु भयो
संस्था कहाँ चाहिँ फेरि संस्था कहाँ चाहिँ रहेछ वहीँ हालिदिएर मेरो छोरा चाहिँ त्यहीँबाट सुध्रेर त्यहाँबाट यहाँ आयो भने त मलाई मारिदिएर मेरो जिन्दगी बिताइदिएर।
भनेपछि अरू ठाउँमा म हेटौडामा कुरा गर्छु नि त, हेटौडामा एउटा मान्छे लगेको छ अस्ति होइन, म एकचोटि कुरा गरिदिन्छु।
हजुरले भन्नुभएको थियो
अनि सुन्नुहोस्, एकछिन कुरा सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्। आमा धेरै बोल्नुहुन्छ, बोलेर मात्रै हुँदैन, सुन्नु पनि पर्छ ल।
सुन्नुपर्छ हो।
मेरो कुरा मैले हेटौडामा चाहिँ मैले
अलिकति म छिटो चाहिँ छिटो बोल्छु हो, जाने
होइन एकछिन सुन्नुहोस् आमा, किन बोल्नु भयो, किन यसरी बोल्दा भन्नु सबै थाहा छ मलाई। अब मलाई बोल्न बाध्य नबनाउनुहोस् न आमा, किन यसरी बोलिराख्नु भएको छ भन्ने कुरा बोलौँ म?
जाने नजानेको छिटो बोल्छु।
तपाईँ यसरी बोल्ने मान्छे होइन, किन यसरी बोलिराख्नु भएको छ भन्ने कुरा म बोलौँ कि नबोलौँ? भिडियो हेर्नेले बुझ्नु भइसकेको छ तपाईँको बोली देखेर। विचार गर्नुहोस् है आमा, अलिकति बोल्दाखेरि विचार गरेर बोल्नुपर्छ।
पीडा चिन्ता दुखाइ
पीडा छ, चिन्ता छ, म आउँछु भनेपछि त अलिकति गरेर बस्नुपर्छ नि। तपाईँ पनि के हो र?
होइन, त्यस्तोहरू म नि यो परमेश्वरमा लागेपछि न छोरा सुध्रिन्छ भने मागेर परमेश्वरको सन्तान भएर भर्खर गएर आएको हुँ।
मैले बुझेँ आमा, ठिक छ। हजुरको छोरालाई काहीँ न काहीँ राख्ने व्यवस्था म गराउँला है, मैले भनिहालेँ। र धेरै टेन्सन नलिनुहोस् है, धेरै टेन्सन नलिनुहोस्। ढिलो भइसक्यो मलाई पनि, म कति महिना महिना भइसक्यो मैले काम नगरेको होइन। तपाईँ एउटा आमा भएको भएर मात्रै आएको, किन भन्दाखेरि मेरो आमा छन्, त्यो भएको कारणले गर्दा म आएको होइन। र हिजोको दिनमा कसरी हजुर बोल्नुहुन्थ्यो र आजको दिनमा कसरी बोल्नु भएको छ मसँग, आफैले विचार गर्नुहोस् होइन।
यो चोट पीडा मलाई धेरै बढेर गयो, त्यो भएर अलिकति मैले गल्ती त
चोट पीडाले मात्रै होइन, अरू पनि केही कुराहरू छन्। मैले बोल्न चाहिनँ आमा, म बोल्न खोज्दिनँ हजुरलाई, मैले भनिहालेँ। हजुर आफ्नो ख्याल गर्नुहोस्।
बोलिनँ होला।
अनि रियाबमा म एकचोटि भोलि जाउँला है त।
सबैले कसैले नहेर्दाखेरि तनाव भयो अलिकति। मैले हजुर आउनु खुसी लाग्यो।
अनि म आइनँ त नि, म चाहिँ के हो त नि?
हजुर आउँदाखेरि मलाई कति उज्यालो भयो, मलाई खुसी छु।
कसैले हेरेको छैन भन्नुहुन्छ, कसैले हेरेको छैन। मलाई चाहिँ, म चाहिँ किन यतिकै आएको त यहाँ तपाईँको यतिकै भिडियो मात्रै बनाउन आएको त?
हो, तपाईँलाई मैले उहाँ हुँदा कति फोन गरेँ, भन्नुभयो आमा कबर छ, म अलि बाहिर यतै बस्छु, पछि आएपछि भेट्छु भन्नुभयो।
मेरो समस्या छ आमा, मेरो घरको ठुलो समस्या चलिरहेछ होइन।
हो, तपाईँ आउँदा मलाई कति खुसी, मलाई दुखेको हुन्छ, पिरा हुन्छ, चोट पनि छ, अलिकति चितमा पनि छु, त्यही भएर पिरा भर्खर छोराकै लागि भने मेरो छोरो राम्रो होस्, दुइटा त त्यस्तो भयो, मेरो छोरो सुध्रियोस् राम्रो होस् भनेर यादले उसकै लागि गएको, भर्खर गएर आएको।
हजुर
फेरि अलिकति डेदेमा मलाई किचकिच गरेर
ठिक छ, मेरो कुरा सुन्नु एकछिन के आमा, कहाँको कुरा कहाँ नपुर्याउनुहोस्, एकछिन मेरो कुरा सुन्नु।
प्रेसर छ, प्रेसर छ, त्यो
होइन मेरो कुरा सुन्नुहोस् एकछिन। हजुरलाई सहयोगको जरुरी छ हो, सबैले हजुरलाई सहयोग गर्नुभएको होस्, हजुरको पीडा देखेर, बुझ्नुभयो नि है। सबैले सहयोग गर्नु, कसैले गरेन भन्नु हुँदैन क्या आमा, कोही न कोही हुन्छन्, हरेकको भगवान् एउटै हो। हजुर जुन धर्म लाग्यो भने विश्वास लागेको छु भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ होइन।
छैन। माग्दा पाइन्छ कि भनेको म त कसैले मलाई, मैले कहीँ सारा
होइन, सबैको भगवान् छन्, भगवान् सबैतिरबाट हेरिरहेको छन्। हजुरलाई काहीँ न काहीँबाट केही न केही सहयोग हुन्छ। मैले पनि केही न केही कोसिस गर्छु।
मैले कहीँबाट सहयोग पाएको छैन। हजुर मेरो परमात्मा तपाईँ हुनुहुन्छ भने
मैले गरिनँ त तपाईँलाई सहयोग, मैले सहयोग गरेँ नि तपाईँलाई।
मलाई कहीँबाट सहयोग गर्नु अन्त कहीँबाट छैन हजुर,
सुन्नु न, मैले सहयोग गरेँ नि त। त्यस्तो भन्नु हुँदैन कि आमा।
मेरो आफन्तबाट सहयोग छैन, कहीँबाट सहयोग छैन। तपाईँ मेरो मन्दिर हुनुहुन्छ, मेरो जेठो छोरो त तपाईँ हो, तपाईँले सहयोग गर्नुभएको छ। यति सम्झना मेरो सपनामा यादमा हजुरलाई मैले कसरी कहाँबाट, टिभी छैन, म केही छैन, त्यति युट्युब मैले भेटेर एउटा नम्बर पाएर हजुरलाई मेरो छोरो त तपाईँको हो, मेरो छोरो त ऊ त्यही हो, होइन होइन अरू कसैले मलाई
अनि कसैले सहयोग गरेन भन्नुहुन्छ त आमा, त्यस्तो भन्नु हुँदैन के। होइन, सबैले सहयोग गर्नुहुन्छ। हेर्नुहोस् है आमा, यसरी नबोल्नुहोस्, एकहोरो नबन्नुहोस् न, एकहोरो नबन्नुहोस् त।
गरेन भन्दा नि परै मान्छेले 25,000 रुपियाँ सहयोग गरेर बुढोलाई उपचार गरेर गाउँमा हेर्नु।
आफन्त त्यस्तै त हो नि, आफन्तले पढाइ बेला छ।
आफन्त दाजु भाइ वंशावली कोही छैन,
ल हुन्छ, ल ख्याल गर्नुहोस् है त। तपाईँ आमाको अवस्था भिडियो हेरेर बुझिसक्नुभयो होला सबैले कस्तो अवस्थामा बसिराख्नु भएको छ। उहाँको मानसिक अवस्थामा अलिकति समस्या पर्न थालिसकेको छ अहिले। र अहिले अब मलाई जहाँसम्म लाग्छ अलिकति छ, ड्रिङ्क छ, उहाँको ड्रिङ्कमा हुनुहुन्छ जस्तो लागिरहेको छ।
कोही छैन। यो बाबुलाई चाहिँ के गर्ने होला भन्ने,
अब म यति बेलै आएँ है, र सबैले भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद छ। सहयोग गर्न चाहनुहुने सम्पूर्ण दर्शकबिनहरूले केही न केही साथ दिनुहोला, केही न केही सहयोग गरिदिनु होला भन्दै भिडियोलाई मैले बिदा मागेँ। हस्त नमस्कार, तपाईँको प्रत्येक पल शुभ बितोस्। मेरो नम्बर स्क्रिनमा छ, कसैलाई सहयोग गर्न साथ दिन मन लाग्यो भने प्लिज साथ दिनुहोला। उहाँको अब बोल्ने अहिले अलिकति तरिका अर्कै भएको छ, बिचरा एउटा छुट्टै टेन्सनमा छ, छुट्टै पीडामा हुनुहुन्छ उहाँ।
बोल्न पनि जान्दिनँ, फेरि हेर्नु न
र मैले भन्नु पर्दैन, हजुरले बुझिसक्नु भएको छ।
चोटमा छु पिरामा छु, बोल्न पनि भाती पुर्याएर बोल्न जान्दिनँ।
हजुरलाई धेरै धेरै धन्यवाद दिँदै कृष्ण बिदा माग्छ है। हस्त नमस्कार।